आतिथ्य गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सशस्त्र प्रहरी गण भाथीनालाका गणपति भरत बाबु केसीलाई कार्यक्रममा आतिथ्यता जनाइदिनको लागि अनुरोध गर्दछु। र यस दीप प्रज्वलन कार्यक्रमको हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा रहेर दीप प्रज्वलनमा सहभागी बनिदिनको लागि अनुरोध गर्दै प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलनको बत्ती बाल्न उहाँलाई सहयोग पुर्याइदिनुको लागि अध्यक्ष तथा कार्य समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। हाम्रो ती चिर आत्माको कामना गर्दै उद्घाटन भन्दा पूर्व ती 8500 प्रज्वलनको कार्यक्रममा तपाईहरू सहभागिताको निम्ति पुनः अनुरोध गर्दछौँ। अबको कार्यक्रम लाखबत्ती प्रज्वलनको कार्यक्रम छ। स्थान दुर्गा मन्दिर। आयोजक दुर्गा मन्दिर।
देखिरहेका छौँ फाल्गुनन्द चोक। म फाल्गुनन्द चोक र हल्लार चोकको एकदमै बिचमा छु अहिले। यहाँदेखि एकदमै हामी फाल्गुनन्द चोकसम्म पनि एकदमै भिड देख्न सकिन्छ। दीप प्रज्वलन कार्यमा एकदमै धेरैजनाको उपस्थिति रहेको छ। यहाँनिर हामी एकदमै सुरक्षाका साथीहरूलाई पनि यहाँ देख्न सक्छौँ, सुरक्षाका निकायलाई पनि हामी यहाँ देख्न सक्छौँ। म यहाँदेखि हल्लार चोक, अहिले हल्लार चोक देखाइरहेको छु तपाईँलाई। एकदमै राम्रो उपस्थिति छ यहाँनिर, एकदमै राम्रो उपस्थिति देख्न सक्छौँ हामी हल्लार चोकसम्म। र हल्का हल्लार चोकदेखि यो फाल्गुनन्द चोकसम्मको दृश्य हो यो मैले देखाइरहेको छु जुन तपाईँलाई। एकदमै यहाँ छेउछेउमा दुईतिर हरेक 1 मिटरको दूरीमा बत्ती बालिएको छ, त्योभन्दा पनि एकदमै नजिक पनि बालिएको छ बत्तीहरू। एकदमै राम्रो देखिरहेको छ। अहिले दुईतिर बत्ती बलिरहेका छन्। मृत आत्माको चिर शान्तिको कामनाको लागि यो बत्ती बालिएको हो। शक्तिशाली महाभूकम्पबाट दिवंगत हुनुभएका सम्पूर्ण आत्माको चिर शान्तिको कामना लागि, जीवन गुमाउनुभएका सम्पूर्ण आत्माको चिर शान्तिको कामनाको लागि बालिएका बत्तीहरू नि हामी देख्न सक्छौँ। दुर्गा पान्चायन मन्दिर पनि एकदमै बत्ती बालिएको छ, उहाँ लाख बत्ती प्रज्वलन भइरहेको हामी देख्न सक्छौँ। यहाँबाट लाख बत्ती बालिएको छ उहाँ, देख्न सक्छौँ हामी। अहिले ठ्याक्कै हामी सङ्गम चोक देख्न सक्छौँ। यहाँबाट एकदमै मान्छेको उपस्थिति एकदमै बाक्लो छ यहाँनिर। चिर शान्तिको लागि, चिर आत्माको शान्तिको कामनाको लागि बत्ती बाल्नु भएको छ। यो एकदमै ऐतिहासिक कार्यक्रमको एकदमै यहाँ सबैजनाले राम्रो उपस्थिति छ। यहाँ एकदमै राम्रो उपस्थिति देख्न सकिन्छ। सङ्गम चोकदेखि फाल्गुनन्द चोकसम्म हामी यस्तै बत्ती देख्छौँ, वरिपरि बत्ती। भूकम्पले मृत्यु हुनुभएका सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामनाको लागि एकदमै दुःखमा बालिएका बत्तीहरू नि हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो ब्रह्माण्ड महापुराण लागिरहेको देख्न सक्छौँ हामी यहाँ। एकदमै धेरैजनाको बाक्लो उपस्थिति रहेको छ, धेरैजनाले फोटो लिइरहनु भएको छ। यो ऐतिहासिक क्षणलाई कैद गरिरहनु भएको छ सबैजनाले। एकदमै राम्रो, एकदमै ऐतिहासिक क्षणमा यहाँ भाइहरू एकदमै उहाँहरूको कार्यको एकदम योगदान राम्रो देख्न सक्छौँ हामी यहाँ।